सम्बन्ध विच्छेद पश्चात श्रीमानको नाममा भएको अंश र भरण पोषणको खर्च पनि श्रीमानले श्रीमतीलाई भराइदिनु पर्ने हुन्छ। यो नेपालको कानुन हो। तर यस्ता पनि अवस्थाहरू छन् जसमा श्रीमानले म भरण पोषणको खर्च वा अंश दिन सक्दिनँ भनेर भन्न सक्छन्। त्यस्ता अवस्थाहरूको बारेमा आज हामी छलफल गर्छौँ। नेपालको कानुन अनुसारको पहिलो अवस्था भनेको श्रीमतीले श्रीमानलाई खान लाउनबाट वञ्चित गरेको र घरबाट निकालिदिएको अवस्थामा श्रीमानले मेरो अंश दिन्न, म भरण पोषणको खर्च पनि दिन्न भन्न पाउँछन्। दोस्रो अवस्था भनेको यदि श्रीमतीले श्रीमानलाई मानसिक अथवा शारीरिक यातना दिने अनि चोटपटक अब अङ्गभङ्ग हुने खालका कुनै शारीरिक यातना दिने काम गरिन् भने त्यस्तो केसमा पनि श्रीमानले श्रीमतीलाई म खर्च दिन्न, म अंश दिन्न भनेर भन्न पाउँछन्। तेस्रो अवस्था भनेको यदि श्रीमानले श्रीमतीको अन्य परपुरुषसँग सम्बन्ध रहेको र शारीरिक सम्बन्ध पनि रहेको भन्ने कुरा प्रमाणित गर्न सक्छन् भने त्यस्तो केसमा पनि श्रीमानले श्रीमतीलाई म अंश दिन्न, म भरण पोषणको खर्च दिन्न भनेर भन्न पाउँछन्। अब चौथो अवस्था भनेको यदि अंश बन्डा नै नभइकन श्रीमती परपुरुषसँग, अर्को कुनै पुरुषसँग वा उनले दोस्रो विवाह गरिन् भने त्यस्तो अवस्थामा पनि अंश दिन र भरण पोषणको लागि खर्च दिन श्रीमान बाध्यकारी हुँदैनन्। र पाँचौँ अवस्था भनेको चाहिँ यदि श्रीमतीको कमाई श्रीमानको भन्दा बढी छ भने त्यस्तो अवस्थामा पनि श्रीमानले नदिन भने पाउँछ। तर यो सबै अवस्थाहरू अदालतमा लगेर सबै प्रमाणहरूले प्रमाणित गरियो भने मात्रै श्रीमानले भरण पोषणको खर्च र अंश दिन्न भनेर भन्न पाइन्छ र श्रीमतीले अंश र भरण पोषणको खर्च भने पाउँदिनन्।